ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ हम हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहरणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ वागीश्वराय वीरवीराय हुं फट। ॐ रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनमा बिहान प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज शनिबार विशेष योगिनी एकादशीको बारेमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम आउनुहोस् आजको पञ्चाङ्ग, त्यसपछि राशिफल, त्यसपछि हामी योगिनी एकादशीको विशेष महिमाको बारेमा यहाँको बीचमा केही कथालाई जोड्ने प्रयास गर्नेछौँ। आउनुहोस् आजको पञ्चाङ्ग 2083 सालको असार महिनाको 27 गते शनिबार, तदनुसार 2026 जुलाईको 10 तारिक। आउनुहोस् आजको पञ्चाङ्ग। रौद्र नाम संवत्सर, श्री सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु, अषाढ कृष्ण पक्ष, आज शनिबार। आज विशेष योगिनी एकादशी व्रत वैष्णवहरूको लागि यसपालि 2 दिन एकादशी परेको थियो। हिजो शुक्रबार हामीले एकादशी व्रत मनाएका छौँ भने स्मार्तानाम आज वैष्णवानाम एकादशी व्रत रहेको छ। आजको तिथि रहेको छ द्वादशी तिथि, रात्रिको 11 बजेर 17 मिनटसम्म। आजको नक्षत्र रहनेछ कृतिका नक्षत्र, बिहान 8 बजेर 34 मिनटसम्म, त्यसपछि रोहिणी नक्षत्र रहनेछ। आजको योग गण्डक योग रहनेछ भने आजको करण कौस्तुभ्न करण रहनेछ। आज चन्द्रमा वृष राशिमा गोचर गर्दै हुनुहुन्छ भने आज सूर्योदय बिहान 5 बजेर 17 मिनटमा भयो भने सूर्यास्त बेलुका 7 बजेर 1 मिनटमा हुनेछ। अब आउनुहोस् चन्द्रमालाई गोचर मानेर आजका राशिका गोचरहरूको अवस्था यस प्रकारको रहेको छ। सूर्य मिथुन राशिमा भ्रमण गर्दै हुनुहुन्छ भने चन्द्रमा वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। मङ्गल वृष राशिमा गोचर गर्दै, बुध मिथुन राशिमा आफ्नै घरमा गोचर गर्दै हुनुहुन्छ। बृहस्पति उच्च राशि कर्कटमा गोचर गर्दै हुनुहुन्छ। शुक्र शत्रु राशि सिंह राशिमा शुक्र गोचर गर्दै हुनुहुन्छ भन्ने शनि गोचर गर्दै हुनुहुन्छ मीन राशिमा, राहु कुम्भ राशिमा र केतु सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमालाई आधार मानेर ग्रहको शुभाशुभ अनुसार हामीले राशिफल यहाँको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम मेष राशि। मेष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा दोस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको साथमा चन्द्रमा र मङ्गलको युति पनि रहेको छ र आज विशेष गरेर तपाईलाई आर्थिक क्षेत्रमा राम्रो हुने सम्भावना छ। यदि कला, गायन, अभिनय क्षेत्रमा हुनुहुन्छ, कुनै बाणीबाट आज कुनै मोटिभेसनल स्पिकर वा कुनै वक्तृत्वमा भाग लिँदै हुनुहुन्छ भने तपाईको प्रस्तुति आज विशेष राम्रो छ। मिष्टान्न भोजनको सम्भावना र कुटुम्बबाट पनि साथ सपोर्टको अपेक्षा भने गर्न सकिन्छ। अब आउनुहोस् वृष राशि। वृष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईकै राशिमा आज चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमा तपाईको शिरमा गोचर गर्दै हुनुहुन्छ। तपाईको मान र प्रतिष्ठा बढ्ने सम्भावना छ। साथसाथै तपाईले नयाँ आर्थिक योजनाका बाटाहरू अपनाउने सम्भावना पनि रहन्छ।
कहीँ यात्राका सम्भावना पनि हुने देखिन्छ भने स्वास्थ्यमा सकारात्मक सुधारको अपेक्षा लिन सकिन्छ। यसै गरी जाउँ मिथुन राशि। मिथुन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा 12औं घरमा गोचर गर्दै हुनुहुन्छ र विशेष 12औंमा सूर्य पनि रहेको कारणले गर्दा केही शारीरिक रूपमा चोटपटक लाग्न सक्ने, मनमा नकारात्मक विचार चल्ने सम्भावना रहन्छ। आफूले आफूलाई आत्मबल र विश्वास धैर्यता बनाइराख्नुहोला र अनावश्यक खर्च हुने, आम्दानी घट्ने सम्भावना छ, त्यसकारण खर्चमा पनि ध्यान दिनुपर्ने देखिन्छ। सँगसँगै कुनै वादविवाद, कसैसित झैझगडा पर्ने सम्भावना रहन्छ, यस तर्फबाट पनि सावधानी रहन आवश्यक देखिन्छ। समग्रमा आजको दिनमा केही यहाँ सजग रहँदाखेरि तपाईलाई राम्रो हुने छ। यसै गरी जाउँ कर्कट राशि। कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा 11औं घरमा गोचर गर्दै हुनुहुन्छ। तपाईलाई चन्द्रमाको साथले र बृहस्पतिको कृपाले गर्दाखेरि आकस्मिक धनलाभको सम्भावना छ। आय आर्जनका स्रोतहरू, व्यापारको वृद्धि हुने सम्भावना पनि रहन्छ। नयाँ साथीहरूको आगमन र नपत्याएको ठाउँमा पैसा आउने सम्भावना रहन्छ र कुनै कार्य योजना, आर्थिक योजना र लाभको लागि यात्रा पनि हुन सक्ने सम्भावना छ। विशेष गरेर आजको दिन तपाईलाई राम्रो नै रहने सम्भावना देखिन्छ। यसै गरी जाउँ सिंह राशि। सिंह राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा दशम घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको विशेष कृपाले गर्दाखेरि तपाईलाई राज्य सत्ता, राज्य निकाय, प्रशासनिक क्षेत्र र राजनीतिक क्षेत्रबाट आज केही सफलताका सम्भावना रहन्छन्। कुनै जमिनहरू मिलाउनु पर्नेछ, पिताजीबाट आशीर्वाद लिनुपर्नेछ भने आजको दिन तपाईलाई विशेष राम्रो नै रहनेछ। तथापि शुक्र र केतुको युतिलाई त्यति राम्रो मान्न सकिँदैन। स्वास्थ्यमा ध्यान दिनुहोला, विचार पुर्याएर बोल्नुहोला र धैर्य र संयमपूर्वक सोचेर दीर्घकालीन असर नहुने निर्णय पनि लिनु आवश्यक पर्ने देखिन्छ। यसै गरी जाउँ कन्या राशि। कन्या राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा नवम घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको विशेष कृपा र कारणले गर्दाखेरि तपाईलाई धार्मिक, सामाजिक र आध्यात्मिक उन्नतिका सम्भावनाका बाटाहरू खुल्ने सम्भावना छ। कुनै स्पिरिचुअल मेडिटेसन, योग ध्यानका प्रति रुचि हुने सम्भावना देखिन्छ। कुनै सामाजिक कार्य र सेवाको कार्यमा तपाईलाई आध्यात्मिक तर्फबाट पनि यात्रा हुने सम्भावना रहन्छ। यसै गरी जाउँ तुला राशि। तुला राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा अष्टम घरमा गोचर गर्दै हुनुहुन्छ। अष्टम चन्द्रमाले तपाईलाई स्वास्थ्यमा भने निकै ध्यान दिनुपर्ने देखिन्छ। लामो दूरीको यात्रा तयार नगर्नुहोला। छोटो यात्रा गर्दाखेरि पनि सावधानीपूर्वक विचार गरेर धैर्यतापूर्वक सवारी साधन चलाउनु पर्ने देखिन्छ। र यदि स्विमिङ गर्दै हुनुहुन्छ, कुनै पानीमा जाँदै हुनुहुन्छ भने तपाईलाई रुगाखोकी, चिसो लाग्ने र पानीमा पनि तपाईलाई असर पर्ने देखिन्छ। चिसोबाट पनि जोगिनु पर्ने देखिन्छ। फलाम र आगो पनि तपाईका लागि त्यति राम्रो देखिँदैन। आजको लागि विशेष सावधानी भने रहनुपर्ने देखिन्छ। भगवानका शिवका तत्त्वहरू, भगवान शिवको पञ्चतत्त्वलाई पञ्चतत्त्व सद्योजात, वामदेव, तत्पुरुष, अघोर, ईशान, यी पाँच नाम तत्त्वलाई यहाँले स्मरण गर्दाखेरि तपाईलाई राम्रो हुने सम्भावना रहन्छ। यसै गरी जाउँ वृश्चिक राशि। वृश्चिक राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा सातौं घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको विशेष कृपाले पारिवारिक सम्बन्धमा सुदृढता आउने सम्भावना छ। तालमेल नमिलेर रोकिएका व्यावसायिक कामहरू पनि आज अगाडि बढाउने सम्भावना रहन्छ। नयाँ साथीहरूसित भ्रमण गर्ने, घुम्ने, पिकनिक खाने यस्ता खालमा आज तपाईको दिन जाने सम्भावना धेरै देखिन्छ। यसै गरी जाउँ धनु राशि।
धनु राशिमा जन्म लिनुभएका व्यक्ति, तपाईको आजको चन्द्रमा छैटौं स्थानमा गोचर गर्दै हुनुहुन्छ। केही कामका व्यस्तताले गर्दा आफ्नो व्यापारिक क्षेत्रलाई ध्यान दिन नसक्ने अवस्था पनि आउन सक्छ। खानपिनमा सुधार गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा केही गडबडका सम्भावना छन्। नसाहरू दुख्ने, पैदलहरू पोल्ने, पेट दुख्ने यस्ता सम्भावना पनि आउँछन्। स्वास्थ्यमा पनि ध्यान दिनुहोला। विपरीत व्यक्तिहरू तपाईमाथि हाबी होलान्, कुरा काट्लान्, तथापि सन्मुखमा शत्रु विजयको सम्भावना रहन्छ। यसै गरी जाउँ मकर राशि। मकर राशिमा जन्म लिनुभएका व्यक्ति, तपाईको राशिबाट आज चन्द्रमा पञ्चम घरमा गोचर गर्दै हुनुहुन्छ। पञ्चम घरको चन्द्रमाले तपाईलाई बौद्धिक क्षेत्रमा विकासका सम्भावना देखिन्छ। विद्या, बुद्धि, सन्तान र बौद्धिक क्षेत्र पारिवारिक रूपमा पनि तपाईलाई साथ र सपोर्टको सम्भावना देखिन्छ। यसै गरी जाउँ कुम्भ राशि। कुम्भ राशिमा जन्म लिनुभएका व्यक्ति, तपाईको राशिबाट चन्द्रमा आज चौथो घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमादेखि चौथो घरमा राहु बसेको कारणले गर्दा सामान्य रूपमा मनमा अशान्ति र धेरै विचार दुविधायुक्त सोच रहला। आत्मविश्वास र धैर्यतालाई नगुमाउनुहोला। आफूभन्दा मान्यजन माताजी दिदीहरूको आशीर्वाद लिनुहोला। कुनै वाहन र भूमिका योजनाहरू बन्ने सम्भावना रहन्छन्। स्वास्थ्यमा ध्यान दिनुहोला। छातीमा समस्या होला, ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। यसै गरी जाउँ मीन राशि। मीन राशिमा जन्म लिनुभएका व्यक्ति, तपाईको राशिबाट आज चन्द्रमा तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। तेस्रो घरको चन्द्रमाले तपाईलाई पराक्रम बन्ने सम्भावना छ। आर्थिक क्षेत्रका नयाँ बाटोहरू खुल्ने सम्भावना पनि रहन्छन्। मित्र र साथीभाइको संसर्गले गर्दा नयाँ चिजको थालनी गर्ने सम्भावना रहन्छ। आदरणीय दर्शकवृन्द, हामीले चन्द्रमालाई गोचर मानेर आजको राशिफल यहाँको बीचमा बताइसकेका छौँ। राशिफलले जे भने तापनि तपाई समर्पित निष्ठा, त्याग र इमान्दारितापूर्वक आफ्नो कर्मलाई अगाडि बढाउनुहोस्। कर्मको फल अवश्य पाउनुहुनेछ। आज आउनुहोस् हामी ज्योतिषभन्दा केही विधा टाढा रहेर आज हामीले हिजो र आज दुई दिन एकादशी परेको थियो। आजको एकादशीको विषयमा हामी जोड्दछौँ। एकादशी भनेको के हो? 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र एक मन, यो 11 तत्त्वलाई एकादशी भनिन्छ। हामीभित्र भएका 5वटा अपगुणहरू पनि छन्। काम, क्रोध, लोभ, मोह, मात्सर्य आदि अपगुणहरू पनि छन् र हाम्रो शरीरमा पञ्चकोश पनि छ। अन्नमय कोश, प्राणमय कोश, मनोमय कोश, विज्ञानमय कोश आदि गरेका कोषहरू पनि छन्। पञ्चकोशलाई शुद्धि गर्ने र पञ्चतत्त्वमा भएका दुर्गुणहरू, शरीरभित्रका शत्रुहरू, काम, क्रोध, लोभ, मोह, मात्सर्य आदि यी 5वटा जुन तत्त्वहरू छन्, यी तत्त्वहरूबाट हामीलाई शान्ति, एकान्त र यी तत्त्वलाई जित्नको लागि एकादशी व्रत गरिन्छ। व्रतको अर्थ हो बाँध्नु, व्रतको अर्थ हो एकाग्रता। भगवान नारायणसित समीपमा बाँडिनुलाई एकादशीको व्रत भनिन्छ। एकादशीमा तुलसीको पूजा पनि हुन्छ। तुलसी वृन्दावनी हुनुहुन्छ, भगवान कृष्णको प्रिय पनि हुनुहुन्छ। त्यही भएर वृन्दायै तुलसी देव्यै प्रियाय केशवस्य च कृष्ण भक्तिः प्रदे देवी सत्यवती नमो नमः पनि भनिन्छ। अब आउनुहोस् तुलसीको प्रार्थना सँगसँगै आजको एकादशीको सार भगवान श्री कृष्णले युधिष्ठिर आदिलाई बताउनु भएको प्रसङ्ग छ। आजको असाढ महिनाको कृष्ण पक्षमा कुन एकादशी पर्छिन्, व्रत के हो, यसको महात्म्य के छ भनेर युधिष्ठिरले प्रश्न गर्नुभएको छ। स्वयं साक्षात् भगवान श्री कृष्ण पूर्ण हुनुहुन्छ, षोडश कलाले युक्त हुनुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकर्तुम समर्थ हुनुहुन्छ भगवान श्री कृष्ण। भगवान श्री कृष्णले भन्नुहुन्छ, अषाढ कृष्ण पक्ष तो हो किम नाम एकादशी भवेत्, अषाढ कृष्ण पक्षको के नाम एकादशी हो, को विधि को देवस्तत्र, कुन देवता हुन्छ, कुन भगवानको पूजा हुन्छ भनेर युधिष्ठिरले सोध्नु भएको छ। आषाढ कृष्ण योगिनी नाम एकादशी व्रत, आषाढ कृष्ण पक्षको हे युधिष्ठिर योगिनी नाम गरेको एकादशी छन्। यसको महिमा के छ भने बिहान उठ्ने, गण्डकी आदिमा स्नान आदि गर्ने, भगवान नारायण भगवानलाई स्थापित गरेर षोडशोपचारले पूजन गरे भजन कीर्तन अखण्ड भजन आदि सङ्कीर्तन नामहरू गरिन्छ। भगवानलाई तुलसी अर्पण गरिन्छ, विभिन्न प्रकारका फलादि ऋतुफलादि अर्पण गरिन्छ। कृष्ण भगवान भन्नुहुन्छ कुबेर भनेका धनको मालिक मानिन्छ। इन्द्र आदिमा पनि कुबेर देवतालाई धनको मालिक मानिन्छ। यक्षीहरूको मालिक पनि कुबेर मानिन्छ। कुबेर अत्यन्त धनाढ्य व्यक्ति थिए र कुबेर भगवानका परम भक्त पनि हुनुहुन्थ्यो। कुबेरका हेममाली नाम गरेका एकजना सेवक हुनुहुन्थ्यो। भगवान शिवको आराधनामा मस्त रहनुहुन्थ्यो कुबेरजी र भगवानलाई फुल चढाउनु पर्ने आफू पूजामा बस्नुहुन्थ्यो। पूजा पुज्न नसकी पूजाबाट उठ्नु हुँदैन, पूजाको आसनमा बसेर पूजा गर्दै हुनुहुन्थ्यो। सधैँ हेममालीले फुल लिएर आउनुहुन्थ्यो। त्यो फुल लिएर सधैँ कुबेरजीले भगवान शिवलाई अर्पण गर्दै जानुहुन्थ्यो। समय बित्दै बित्दै गयो, यस्ता क्रमहरू निरन्तर हुँदै गए। एक दिन हेममाली फुल लिनको लागि गएका आउने बेलामा त आफूलाई घरको याद आएछ, परिवार पत्नीको याद आएछ। फुल लिएर उहाँ कुबेरको पासमा जानुपर्ने व्यक्ति कुबेरको पासमा नगइकन, कुबेरको साथमा नगई परिवार पत्नी विशालाक्षीको साथमा जानुभएछ। आज 1 घन्टा भयो, 2 घन्टा भयो, 3 घन्टा भयो, 4 घन्टा भयो, फर्किएर आएनन्। दूत फर्किएर फुल लिएर आएनन्। अर्थात् हेम नाम गरेका दूत, हेमकला नाम गरेका दूत फर्किएर आएनन्। अनि त्यसपछि कुबेरजीले विचार गर्नुहुन्छ, सधैँ आउँथे, टाइममा फुल लिएर आउँथे, आज किन आएनन् भनेर भन्दाखेरि त घरमा गएर परिवार पत्नीको वार्तालापमा मस्त भएर बसेका रहेछन्। धेरै लामो समय भयो। कुबेरजीले भन्नुहुन्छ, ल जाऊ त के गर्दैछन् ती, गएर हेरेर आऊ भनेर हेर्न घरमा जाँदाखेरि त परिवार पत्नीसित विशालाक्षीसित गफ गरेर बसिरहेका रहेछन्। दूत आएको देखेपछि उनलाई होस आयो, ओहो नि कुबेर महाराजजीले सधैँ पूजा गर्नुहुन्छ, मेरो फुल त हातमै ओइलायो, अब आज मैले ठुलो गल्ती गरेँ, यसको प्रायश्चित्त के हुन्छ त नि भनेर पश्चाताप मान्दै मान्दै गएर हेममाली गएर कुबेरको शरणमा पर्नुहुन्छ। कुबेरजी रिसाउनुहुन्छ, तिमीले मलाई 4 घन्टासम्म कुरायौ, मेरो पूजा पनि भङ्ग भयो, तिमीले ठुलो गल्ती गर्यौ, यसको प्रायश्चित्त छैन, म तिमीलाई अहिले नै श्राप दिन्छु। तिनी अत्यन्त डराएका छन्, काँपेका छन्, आत्तिएका छन्। तथापि कुबेरजीले श्राप दिनुहुन्छ, तिम्रो शरीर कोडी होस्, कुष्ठरोग लागोस् भनेर श्राप दिनुहुन्छ। तत्कालै तिनको शरीरमा एक प्रकारको रोगको उत्पत्ति हुन्छ। अब यो रोगबाट कसरी मुक्त हुने त नि भन्दाखेरि अषाढ कृष्ण पक्षको योगिनी एकादशीको व्रतको प्रभावले यो रोगबाट शान्ति पाइन्छ भनेपछि यो रोगबाट शान्ति पाउने, धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धि हुने यो अत्यन्त उत्तम र महान योगिनी एकादशीको व्रत जसले गर्छ त्यसका सारा इच्छाहरू पूर्ण हुन्छन् भनेर शास्त्रमा बताइएको योगिनी एकादशीको कथा पनि थोरै प्रसङ्गवश यहाँलाई हामीले विस्तार गर्यौँ। हामीले ज्योतिषका विभिन्न विधाहरूमा कुराहरू गरिरहेका छौँ। ज्योतिषमा विदेश जाने योग कसरी हुन्छ, ज्योतिषमा माटो आफूलाई फाप्छ कि फाप्दैन, स्वदेश र विदेशमा कसरी जाने भनेर धेरै प्रश्नहरू आएका छन्। र सँगसँगै घरमा वास्तुको सन्दर्भमा घरमा सह हुँदैन, घरमा शान्ति छैन, जति पैसा आए पनि टिक्दैन, यसका उपायहरू कसरी समाधान हुन सक्छन् भनेर विभिन्न प्रश्नहरू आएका छन्। त्यही विषयमा आउने दिनमा भोलि हामी त्यही विषयमा रहेर चर्चा गर्नेछौँ। योगिनी एकादशीको जय। आजको दिन यहाँको शुभ रहोस्। सम्पूर्णमा नमस्कार। जय गोविन्द, जय एकादशी महारानी।